उनले मलाई काखीमा बसेर मैले उहीको टाउको सुमसुम्याएर मैले सुताउँथेँ सर।
आज यति यसरी धोका दिनुभयो होइन?
हो भनेपछि अब हामी घरिघरि फोन गर्न लाग्यौँ। मेरो छोरीलाई मोबाइल दिनु र यसो पर राखिदिनु, मेरो छोरी जे बोल्छ बोल्छ, म जे बोल्छु बोल्छु, तपाईँको मुख नदेखाउनु भनिसकेपछि बुहारीले हजुर
कस्तो तपाईँको बुहारीले छोरीसँग मात्रै बोल्छु भनेर भन्नु।
भनेको अहिले 1.5 साल भयो सर होइन। के भन्ने तेरो मनमा होइन, तँ आ मिडियामा एकचोटि जसरी भन आ, हामीलाई नमार, अब हाम्रो सास रहेको छ, ब्याङ्कले घर म छापा हान्छु भनेको छ सर, चिट्ठी काटिसकेको छ
एकचोटि सम्पर्कमा आइदिनु। तपाईँ बुहारी र तपाईँ सासु बिच चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ नि, अनबन हुन्छ नि, त्यस्तो कहिले पनि भएन है?
सर। म यो भिडियोमा मार्फत भन्छु, काठमाडौँको एउटा प्लास्टिक बेच्ने अरू बुहारीको माया त परेछ सर क्या बाबु, मेरो घरमा मेरो सौता छ।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ जो भावुक देवल हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ। यतिखेर हामीसँग थोरै केही कुराकानी गर्छौँ। यतिखेर निकै दुःख पीडामा हुनुहुन्छ जो भावुक देवल हुनुहुन्छ, उहाँको आमा, उहाँको बुहारी हुनुहुन्छ, जसले चाहिँ आफ्ना सबै सम्पत्ति अथवा सबै लगानी, घर गृहस्थीहरू ब्याङ्कमा राखेर सबै कुराहरू, आफ्ना सपनाहरू, आफ्ना सबै कुराहरू त्यागेर अथवा त्यो कुराहरूलाई चाहिँ थाती राखेर आफ्नो बुहारीको चाहिँ भविष्यको लागि चाहिँ विदेश पठाउनु भयो, अस्ट्रेलिया पठाउनु भयो। तर आज बुहारीले चाहिँ यसरी धोका दिनुहुन्छ भन्ने सायद सपनामा पनि सोच्नु भएको थिएन होला। आज हामीसँग केही थोरै दुःख व्यथा कथाहरू सुनाउँदै हुनुहुन्छ। यो भिडियो अन्तिम समय हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा पनि राखिदिनु होला। र यो भिडियो उहाँको बुहारी कल्पनासम्म पनि पुर्याउने कोसिस गर्नुहोला। सायद कल्पनाजीले चाहिँ उहाँको पीडा, उहाँको अहिलेको अवस्था जो बैङ्कमा राख्नु भएको छ, सबै घर घडेरी, आफ्नो छिमेकीहरूले पनि राख्नु भएको छ, आफ्नो परिवारहरूले पनि राखिदिनु भएको छ, त्यो सबै कुराहरू अहिले एकदमै धेरै गम्भीर अवस्थामा हुनुहुन्छ। तपाईँले पनि अवश्य बुझिदिनु हुनेछ। एउटा छोरी छ, सानो 8 वर्षको छोरी छ। तपाईँले त 3.5 वर्षको भएको बेला छोडेर जानुभयो, तर अहिले छोरीले के भनिराखेकी छिन् तपाईँलाई चाहिँ सधैँ त्यो मान्छेले, तपाईँ अहिले जोसँग हुनुहुन्छ त्यो मान्छेले चाहिँ जिन्दगीभरि साथ दिन्छ, सुख दिन्छ भनेर तपाईँलाई चाहिँ के ग्यारेन्टी छ? सायद त्यो ग्यारेन्टी कसैले पनि दिन सक्दैन, तर भावुक देवलले चाहिँ अवश्य पनि ग्यारेन्टी दिन सक्थे, किनकि ऊ तपाईँको घर नजिकको मान्छे थिए र उहाँ चाहिँ तपाईँको मनको मान्छे थिए। तपाईँलाई चाहिँ मनभित्र राखेर, तपाईँलाई चाहिँ मनमा सजाएर राखेका थिए। यतिखेर आमा हुनुहुन्छ, आमासँग कि थोरै कुराकानी गर्छौँ। आमा हजुर नमस्कार,
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छौँ, बाँचिरहेको छु सर।
अब यति धेरै समय भइसक्यो बुहारीले चाहिँ धोका दिनुभएको होइन, लगभग 2-3 वर्ष भइसक्यो। अहिले यति ढिलो तपाईँ मिडियामा आउनुभयो अथवा आफ्नो कथाहरू बाहिर ल्याउनु भयो यति ढिलो, यो ढिलो आउनुको कारण के हो त?
अब बाबु यस्तै हो होइन, अब आफ्नो जे भए पनि धर्म कर्म आफ्नो पाँचमुठी धर्म दिएर हामीले पोल्टो थापेको सम्धिनीज्यूले हामीलाई पाँचमुठी धर्म दिएर हामीले पोल्टो थापेर ल्याएकी बुहारी हो। जहाँ जहाँ पाउन हामीले अब राम्रै छोराकन सहयोग, छोराकन पढाउन लेखाउन, बुहारीकन पढाउँ लेखाउँ, राम्रो ठाउँ पुगायौँ। अब केही न केही बाहिरको ठाउँ हो, केही उचाड पछाड कोही मान्छेले गरिदिन्छन्, कोही न कोही मान्छे कोही लाग्छ बाहिरको ठाउँमा होला। अब आफ्नै पछि केही न केही छोरी छ, छोरो छ, हामी सबै छौँ। अनि सम्झिहाली बुझिहाली पछि केही न केही त्यसको होस आला अनि आफ्नै होइजाली आफ्नै होला भनेर हामीले ढिला गरेको भए, नत्र हामीले ढिला गर्नको।
अब तपाईँको बुहारीले चाहिँ धोका दिनुभयो होइन, तपाईँ यति धेरै ऋण लागेको छ, धेरै सपना बोकेर, सपना तपाईँले चाहिँ मनमा राखेर अथवा घर परिवारलाई सबैलाई धोका दिनुभयो होइन। अब तपाईँ चाहिँ अन्तिममा अब के भन्न चाहनुहुन्छ आफ्नो बुहारीलाई चाहिँ, कल्पनालाई?
अब बाबु भन्छु म हजुरलाई, मेरो छोरा समानको मान्छे होइन। अब के भन्नु, अब अझ पनि होइन त्यसको अब, तर आशा त अब टुटिहाल्यो उसको, जसले आशा केही पनि छैन अब होइन।
आशा त केही पनि छैन है,
त्यो आशा नहुनामा अन्तिममा हामी अब मिडियामा पुग्यौँ। अब आशा त केही छैन, अब आइजा मेरो घर सम्हाल बस, मेरी नातिनी छ, हामी छौँ। एक शब्द भन्नु सर, त्यसले हामीले बुहारीको शब्द बोलेको छैन। हेर्नु हाम्रो रहरै रहिहाल्यो, बुहारी भनेर बोलाएको छैन, हामीले बाबु भनेर बोलाएको हौँ। अब हाम्रो भन्नु केही रहेन। अब उनले अस्ति जब रश्मि पनेरुको भिडियो जाँदाखेरि मेरी छोरीले अब त्यसले खै अब वाट्सएप नम्बर पहिलाको मलाई भन्न पनि आउँदैन बाबु, हेर्नुहोस् खुल्ला गरे रहेछ। अनि नानीले ठ्याक्कै जाँदाखेरि म्यासेज गयो, पहिला म्यासेज गरिसकेपछि फेरि फोन गरेर त्यसको लिनेले त्यही अब पन्जाबीले फोन उठायो। फोन उठाइसकेपछि कोही क्या भनिसकेपछि नै यो मेरी भाउजूको नम्बर हो, तैँले किन फोन कोही त फोन उठाउने भनिसकेपछि नै म उसको श्रीमान हुँ, मलाई हिन्दी बोल्न आउँदैन, छोरीले बोली, म काठमाडौँ थिएँ त्यो बोल्दाखेरि, म अस्ति भर्खरै म आएको लगभग 1-1.5 महिना जति भयो घरमा नानी ल्याएर आएको, अनि म उसको बुढा हुँ, त कोही के भनेर मेरो छोरीलाई गाली बेइज्जती गर्यो, नराम्रो फोटा बनाइहाल्यो।
ए,
हेर्नुहोस् त्यही इन्डियनले फोटा हाल्यो, केटाको र मेरो नानीको फोटा नाङ्गो पुङ्गो बनाएर हाल्यो।
त्यो इन्डियनले होइन?
अनि हामीले भन्यौँ कि मेरी भाउजू हो, त को श्रीमान भन्ने त को है त्यति सजिलैसँग, अनि तँलाई यहाँ अस्ट्रेलिया तँलाई हिँडेर गया होइन केही होइन, मेरो दाइलाई प्यारालाइस भएछ, मेरी भँदै छ, मेरो यत्रो लगानी छ, मेरो घरद्वार सबै लिलाम हुन लागेको छ, त श्रीमान मेरो श्रीमती हो भने डाइरेक्ट त कोही के भनिसकेपछि मेरो खुद मेरो आफ्नो बच्चा हुन्छ, 1-2 महिनामा मेरो बच्चा हुन्छ, मेरो श्रीमान हो, मेरो कोही गर्लफ्रेन्ड होइन केही होइन। तैँले मिडियामा हाल्यो भनेपछि म मिडिया पनि किन्छु, तैँले जहाँ जान्छ अदालत, नेपालको कानुन त थाहा होला नि लड्की तँलाई है भनेर मेरी छोरीलाई गाली बेइज्जती गर्यो होइन। गाली बेइज्जती गरिसकेपछि अब त्यहीलाई बोल भनेपछि नाइ कल्पना बोल्दिनँ, यहाँ सुनिराखेको छ, बोल्दिनँ म, बोल्न दिँदैन भन्यो। अब आशा त केही पनि रहेन, आइज भन्नु, छोरी सम्हाल्न बस, हामी छौँ भन्नु, हाम्रो केही पनि रहेन सर, हेर्नु होइन। अब त्यही पनि अझ पनि म यो मिडिया मार्फत भन्छु, मेरो आग्रह छ, अझ पनि त केही कथम काहीँ बिग्रेकै छैन केही छैन भने पनि छोरी सम्हाल, हामी छौँ आमा बुवा जस्तो सासु ससुरा, तेरो मन छैन भने पनि जसरी हामीले मग्नी गरी ल्याएका छौँ सर, जसरी हामीले बिहा हऱ्यौँ रथ हऱ्यौँ, हामीले जसरी ल्याएको छौँ उसरी तँलाई अझ हामी तेरो इच्छा छैन भने पनि हामी तँलाई पठाउँला, एकचोटि आ सन्भ हाम्रोसँग कुरा गर भन्ने म त्यसलाई यही भन्छु यो मिडियाबाट। नाइ आउँदिनै ठिक छ भने पनि मिडियामा आ कुरा गर होइन, कुरा गर अनि आफ्नो जे छ मेरो लगानी, मेरो छोरो अपाङ्ग भयो, हामी पेट अपरेसन गरेको छ सर, बुढाको खुट्टाको अपरेसन भएको छ, कान्छीको टाउको अपरेसन भएको छ, उहीलाई थाहा छ। छोरो अहिले प्यारालाइस भयो, नेपालगञ्जमा मैले न्युरो त्यो हस्पिटलमा त्यहाँ हालेँ, मैले एक हप्तासम्म आइसीमा हालेँ। त्यतिखेर पनि आइजा बोल, मेरो छोरालाई अलिकति सन्चो हुन्छ कि त्यो बोलेपछि भनेर मैले त्यहाँ पनि मैले त्यहीको दिदी बहिनीसँग, त्यहीको बाबा बुवासँग, आमासँग मैले गरेँ, त्यो बोलाइदेऊ एकचोटि, मेरो छोरालाई सन्चो हुन्छ कि, मेरो छोरो बोल्छ कि, म एउटा छोराकी आमा हुँ, मलाई पनि पीडा छ, उसको पनि छोरी छ, छोरीको लागि पनि बाँचला भनेर पनि मैले बिन्ती गरेँ सर। त्यसले मेरो छोरालाई, मेरो बुहारीलाई त्यसले ल्याइदिएन। हेर्नुहोस्, दिदीले।
तपाईँसँग आजभोलि कुरा पनि भएको छैन?
छैन सर, कुरा नभएको त अहिले ठ्याक्कै 2 वर्ष हुन लाग्यो।
2 वर्षदेखि कुरै भएको छैन।
हजुर, नानीसँग कुरा नभएको 1.5 वर्ष। उसले के भन्यो भने लास्ट हामीसँग फोन नगर्दा अब हामी घरिघरि फोन गर्न लाग्यौँ। मेरो छोरीलाई मोबाइल दिनु र यसो पर राखिदिनु, मेरो छोरी जे बोल्छ बोल्छ, म जे बोल्छु बोल्छु, तपाईँको मुख नदेखाउनु भनिसकेपछि बुहारीले हजुर भने, हजुर भनेको अहिले 1.5 साल भयो सर होइन।
कस्तो तपाईँको बुहारीले छोरीसँग मात्रै बोल्छु भनेर भन्नु।
त्यही भएर अब अमन्नापछि भन्यो, अमन्नापछि कन्ट्याक्टै बिउन भयो, छोरीसँग पनि कुरा
अहिलेसम्म 2 वर्षभन्दा पछि चाहिँ तपाईँसँग कन्ट्याक्टै भएको छैन?
छैन सर, अहिले केही पनि छैन।
कसैसँग त्यो इन्डियन थियो त्योसँग पनि भएको छैन?
छैन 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 छैन। अब अहिले अस्ति भर्खरै बोलेको हो त्यसले, यो अमेरिकाको त्यही रश्मि पनेहरूको भिडियो जाँदाखेरि उसले पनि के सोचेछ भने मलाई पनि यस्तै मिडियामा ल्याउँछन्, मलाई बेइज्जत गर्छन्, मेरो यो गर्छन् त्यो गर्छन् भनेर हामीलाई सम्पत्तिको धाक देखायो।
ए
अब नेपालको कानुन किन्ने भनेपछि त मसँग के नै छ सर, मलाई त सकाएर गएछ, मलाई त सब निप्ट्याएर, मेरो त खाउँ भने एउटा गाँस छैन, लाउँ भने अहिले टालो रहेन, मेरो छोराको परानी रहेन, मेरो छोरो जिउनु लास भएर बसिया छ, छोरीको लागि बाँच्या छ सर। मैले छोरोको मुख यसरी धेकुला र यसरी बोल होला यस्तो होला भन्ने मेरो अझ पनि अहिले यो बोल्नु छ त पनि सर मैले उही देखेको छु। छोराको यसरी लास उठाएर मेरो छोरो नेपालगञ्ज हस्पिटलमा लिने बेला मेरो उही थिएन त सर, मेरो त दिमागै थिएन, म मान्छे थिएन भनेपछि अब अहिले त्यस्तै छ सर। आउँदैन भनेपछि ठिकै छ, के भन्ने तेरो मनमा होइन, तँ आ मिडियामा एकचोटि जसरी पनि आ, हामीलाई नमार, अब हाम्रो सास रहेको छ।
एकचोटि सम्पर्कमा आइदिनु।
ब्याङ्कले घर म छापा हान्छु भनेको छ सर, चिट्ठी काटिसकेको छ। पढाउने बेलाको पनि मैले अथवा यतातिर बुहारी पढाउनु, उतातिर छोराछोरी पढाउनु, अनि हाम्रो केही पहिलादेखि हाम्रो पुर्खेली सम्पत्ति केही छैन सर। हामी पहाडबाट नागाभुङ्गा आएका हौँ, यहाँ अब तराईको ठाउँमा आएर बुहारीलाई पढाउँ लेखाउँ, बिहा गऱ्यौँ, कसैको नजसो बिहा गऱ्यौँ सर, इच्छाले गऱ्यौँ होइन। अहिले यस्तो धोका पाइयो, पाएपछि त्यही पनि अझ आफ्नो भएको कमाएको जति भएको सम्पत्ति बिहामा लगायौँ। पछि पनि अझ बुहारी काठमाडौँ पढ्ने भनेपछि भन्यौँ र सर साथै कम्प्युटर किन्यौँ, साथैमा छोरो गयो, अनि बुहारी छोरा काठमाडौँ पठायौँ। काठमाडौँको नाउँ गरे पनि हामी डर मान्थ्यौँ सर, कहाँ हो के हो भन्ने लाग्थ्यो। पछि त्यो ब्याङ्कको पैसा पनि पढाउँदा पढाउँदा इन्जिनियरिङ हजुरलाई थाहा होला कति महँगो लाग्छ, काठमाडौँको ठहर खानु बस्नु, यता छोराछोरी पढाउँछौँ, मेरा दुईवटा हुँ, हामी कान्छीपाटी एउटा छोरी दुईवटा छोरा छन्, ऊ पनि सँगसँगै पढ्ने भए सर।
एकदमै। हजुर जेठी।
अब म जेठी हुँ सर भनेपछि अब मै जसी भाग्यमानी कोही भएन, बुहारी पनि राम्ररी पाएँ, मेरा जसो खुसी मेरा जसो भन्ने मेरो अब सर त्यतिखेरको उमङ्ग र त्यतिखेरको खुसीको यो सेवनै छियो भयो सर।
थिएन भनौँ।
हेर्नुहोस्, त्यहाँबाट काठमाडौँ पठाएँ। काठमाडौँ पठाइसकेपछि सर राम्रै पढी राम्रै लेखी राम्रै ऊ भयो। भनेपछि अलिकता पढाइ पैसा पनि ऊ भयो, छोराले देउनै सिप छियो न उतिखेर, छोरासँग छोरो पनि पढ्दै थियो, छोड्यो पढिसक्यो, काठमाडौँ पढ्यो कि पढाइ त यहीँ छोडेको थियो। काठमाडौँ गएर म केही सिप सिक्दुमे, उतातिर बुढी पढाली, अब बुवा सँगसँगै भाइ बिना पढ्ने बुढी पढ्ने, अब त सकिँदैन, व्यापार छैन केही छैन, एउटा जब मुसिन सिलाउनको भरोसामा सर होइन, के गरिकन बाँच्नु के गरी खानु।
अहिले तपाईँहरू ब्याङ्कले चिट्ठी काटिसकेको छ भन्नुभयो होइन, कसरी म्यानेज गर्नुहुन्छ त अब तपाईँहरू?
अब के गर्नु सर, म्यानेज अब यस्तै हो, म्यानेज गरेको छ भन्नु भने म्यानेज भइदिएको भए अहिले यो अवस्थामा आउने पनि थिएन सर होइन।
हुन्थ्यो। ब्याङ्कवालाले के भन्छन्, के भन्नुहुन्छ?
अब ब्याङ्कवालाले के भन्छन् सर, अब हामी अब कालो सूचीमा हाल्छौँ, तेरो सबै आओ जा। छोरो अहिले कान्छो छोरो अहिले विदेश जाने छ, छोरी पनि विदेश जाने भएछ, देश विदेश सर कमाउने, अहिले बाटोघाटो केही छैन, लगाउँ भने लगानी छैन, कोही मान्छेले पत्याउने छैन सर। कहाँ जाउँ र दुःख सुख कहाँ गएर पोखौँ। अब त्यही पनि बुढाले होइन म गर्छु, मेरो लगानी हो, मेरी बुहारी जसो भए पनि मेरो लगानी त डेली आफू गए पनि भनेर यसरी थम्काइरहेछन् सर। भएको कहाँ आठाना चाराना खाइन खाइ हालेका पनि छौँ, कुनै ठाउँ हालेका पनि छौँ, कुनै ठाउँ हालेका पनि छैनौँ सर।
अब अन्तिममा चाहिँ कल्पना, तपाईँको बुहारीलाई चाहिँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
अब यो भिडियो हेर्दैछ भनेपछि जहाँसम्म माया हो हाम्रो होइन, तँ आ, तेरो लागि खुल्ला छ, छोरी छ।
एकदमै।
मलाई पनि दुःख छ सर, मेरो मम्मी कहिले आउँछ आमा, आमा किन मेरो मम्मी फोन गर्दैन? जहाँसम्म सर मम्मी पढ्दैछ लेख्दैछ, मम्मी गर्नु फुर्सद छैन फोन गर्ने तँलाई, पछि मम्मी पढिसकेपछि फोन गर्छ भनेर टारे। हो भन्नेपछि मम्मी फोन गर्छ, अब गर्छ तब गर्छ, मम्मी माया गर्छ, मम्मीलाई उ छैन यताउता भनेर सर माया छ, मम्मी गर्छ माया गर्छ फेरि फोन गर्छ भनेर टारे। अब अहिले जब छलक्कै देखिएपछि अब नातिनीले पनि थाहा बुझ्ने भइसकी।
अब त लगभग बुझ्ने भइसकेको छ।
अब बाबु बिरामी भयो, बाबालाई पनि फोन गर्दैन आमा, मलाई पनि गर्दैन, हजुरलाई पनि गर्दैन भन्छ। उसले बुझिसके सर। जहाँसम्म आफ्नो छोरी छ सम्हाल्न बस, बस्दै नै मेरो लगानी दे, हामीलाई नमार, नमार।
हो।
हामी पनि एउटा गरिब परिवारमै हामी हुर्केका हौँ सर, हाम्रोसँग केही पनि छैन, केही पनि ऊ छैन। एउटा दोकान थापेर छोराछोरी पढाउने र खाने गुजारा गरेको हो। तेरो त्यो अब नाठो भनौँ, अब त्यो नाठो पैसाको धाक देखाउँछ, तँलाई सकाउँछु, तेरो खानदान सकाउँछु भन्छ, त्यो त्यसो एक्सन लिनु पर्दैन। मलाई एक्सन पनि चाहिएन सर। मैले त्यहीलाई लगानी मैले नलाउन सक्थेँ, घरबाट मैले खर्च नपुगाउन सकेकन सर। मैले काठमाडौँको ठाउँमा हेर्नु नेवार भाषा मलाई आउँदैन। मैले छोराले बदम डालामा मकै फुलाएर वरिपरि बाँधेर म व्यापार गर्न बसेँ। हो भनेपछि मैले गाडा किनेर त्यहीलाई थाहा छ। यो भिडियो हेर्दैछ भने बाबा तँलाई पाप लागला होइन, मेरो रुएको आँसु तँलाई लागला, मेरो आग्लाबाट यो सर रगत आएको मैले भात खान पाएको छैन, पाएन मैले सर। मैले पन्जा लाएर भात खाने, तिनले मोसिदिने, म चम्चाले खाएको भात खाए जसो मानेन। मेरा रगतका, मेरा आग्लाका, मेरा रगतका र मेरा पसिनाका तँलाई पाप लागला होइन, लागला त्यसलाई सर होइन, नलागला भन्नु छैन।
एकदम लाग्छ नै, एकदमै।
मलाई यसरी रुवाएर गयो, बुहारी अस्ट्रेलियाकै मै जसो कोही छैन भनेर मेरो एउटा भित्र हौसला र एउटा मेरो उमङ्ग छाया थियो। अहिले तैँले मेरो मारिसकेपछि तेरो मार्ने पनि कोही जन्मेको होला होइन सर।
एकदमै हो।
भनेपछि मैले सर त्यसलाई बल्खुबाट 4 बजे जाने, 8 बजे कोठा आउने सर, 9 बजे मैले गाडा रेडी गरेर म व्यापारमा जाने, साँझ म 9 बजे कोठा बस्थेँ सर। त्यहीलाई थाहा छ। मैले हावा लाग्यो भनेन, मैले चिसो भयो भनेन, मैले केही मेघ पानी म केही पनि मलाई केही दुखी बिरामी भनेन, बुहारी पढ्छ केही हेरी पढाउनु पर्छ मैले।
तपाईँ बुहारी र तपाईँ सासु बिच चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ नि, अनबन हुन्छ नि, त्यस्तो कहिले पनि भएन है?
सर म यो भिडियोमा मार्फत भन्छु, काठमाडौँको एउटा प्लास्टिक बेच्ने एउटा झोला भन्छन् अब होइन, झोला बेच्ने त्यो भाइ उता आएको हो, त्यो हेर्नु, त्यो सिन्धुलीको हो। मेरी सासूबारी कुरा गऱ्यौँ, मम्मी के खाने साँझभरि भने होइन, जे खान्छौ खाऊ बाबु, तरकारी जे ल्याऊ जे गर्छौ पकाऊ, छिटै खाऊ, छिटै उ गर्ला, थकाइ पटाइ लागेको छ भनेर यस्तै कुरा गऱ्यौँ दुःख सुख। त्यो भाइ दिदी झोला राख्नुहुन्छ कि भनेर आयो मेरो गाडामा यस्तै ब्याग ल्याएर। अनि तपाईँ आमा छोरी हो कि सासूबारी हो दिदी भन्यो कि, मैले भने मेरो जेठ बुहारी हो भने। सासूबारीका पनि यस्ता कुरा हुन्छन्, यति राम्ररी बोल्नुहुन्छ तपाईँ, सासूबारीले पनि यस्तो हुन्छ, यस्तो माया हुन्छ, हाम्रो घरमा त हुँदैन त दिदी। दिदी तपाईँ कसरी बोल्नुहुन्छ, कस्तो बुहारीकन कसरी तपाईँ बाबु भनेर बोल्नुहुन्छ, उहाँले पनि आमा भनेर कति राम्ररी बोल्नुहुन्छ भनेर यस्तो थियो बाबु। वरपरको मान्छेले पनि काठमाडौँमा पनि मैले त्यसरी बसेँ होइन। अरू बुहारीको माया त परेछ क्या बाबु, मेरो घरमा मेरो सौता छ, आइमाईको सौता सबैभन्दा दुःख त्यहाँबाट ठुलो केही पनि होइन।
एकदमै हो।
तर मेरो घरमा हजुर आज जानुहोस् भोलि जानुहोस्, अझै पनि यो सौता भन्ने मेरो घरमा त्यो वरिपरिको मान्छेले सबैले थाहा होला, तर कसैले बाहिरको गएको मान्छेले थाहा पाउँदैन। मैले त्यति सौतालाई माया गर्छु कि अहिले मैले हजुरलाई यही भिडियोबाट भने होइन, सबैले यो जनता सबैले सुन्नुहोला।
एकछिन एकछिन।
अब बुहारीकन हामीले नराम्रो भने नि त, मैले बुहारी भनेर एउटा बोल्ने रहर त्यत्रो मैले विवाह गरेर त्यसरी मग्नी गरी ल्याएको बुहारी मैले यस्तो भनेर मैले भन्ने मेरो इच्छै छ, इच्छै छ बाबु। हेर्नु त्यो अरू यस्तो त्यो झै झगडा मडक यस्तो भन्नुभन्दा त उनले मलाई काखीमा बसेर मैले उहीको टाउको सुमसुम्याएर मैले सुताउँथेँ सर।
आज यति यसरी धोका दिनुभयो होइन?
हो भनेपछि अहिले म हिँड्दै रुन छु, म राति रोया छु, दिन रोया छु, म आँखा देख्दैन, मेरो रुना रुना आँखा फुटिहाल्यो होइन। हामी यहाँ भन्नपछि भिडियो नबनाउनु परोस्, हामीले काहीँ अझै पनि हामीले ठाउँ काहीँ न्याय पाउने ठाउँ खोज्नु छैन सर।
हो हो, तपाईँलाई पनि त रहर छैन यस्तो भिडियो दिँदै जाने होइन?
अहिले मेरो नातिनी मैले भने नि, मैले स्कुल अहिले मैले एक वर्षमा मैले काठमाडौँतिर स्कुलमा हालेको मैले कसरी पुगाएँ सर होइन, मैले कसरी त्यहाँबाट निकालेर ल्याएँ। त्यसले लास्ट किस्ता हाल्ने आफ्नै बहिनीको खातामा पैसा हाली, बहिनीको खाताबाट मेडमले हाली, मेडमले पछि के भनिन् भनेपछि कि यस्तो किन हो विज्ञको मम्मीले त्यस्तो गरेको किन हो, तपाईँको आमा छैन, सन्दर्भमा छैन, यो हाम्रो खातामा पैसा के तपाईँ हामीलाई नदिनु हुनेछ भनेर त्यहाँबाट पनि भयो सर होइन। भनेपछि उसकी आमाले पनि भनिन् कि यिनीहरू राणाका खातामा पैसा किन आउँछन्, कि सम्धिनीज्यूको आउनु पर्यो, नातिनी हेरेको छ कि म आमा हुँ, आमाका खातामा आउनु पर्यो, यी राणी घरि नलाग्ने किन हुन् भनिर त्यहाँभित्रभित्रै झगडा पऱ्यो सर।
ए
भनेपछि अब अहिले उही जो चोर उहीको ठुलो सोर भन्ने छन् होइन। पहिला चाहिँ म जुवाई बहिनीको घरै बनाउँछु, आमा तमी चिन्ता नमान, बुवा तमी चिन्ता नमान भन्ने। अहिले चाहिँ उही सर अनि बिबिर्नी होइन फर्केर अहिले हामीलाई नटेर्ने न अहिले मलाई के मतलब, घर बिग्रियो त तेरो बिग्रियो, तेरो छोराबुहारीको बिग्रियो, मलाई मेरो घरमा किन आउने, मेरो घर बिग्रिन्छ नि भन्ने अहिले उही नहेर्नुहोस् कि दसैँमा परार साल पोहोर साल दसैँमा पोहोर नै परार साल दसैँमा त्यहाँ गइसकेपछि सधैँ टिका लाउन त्यहीको माइती घर नजाने, यहाँबाट मेरी बुहारी भन मेरो बुहारी छोरा भन त्यसको घर जाने।
ए त्यस्तो।
हेर्नुहोस् त्यो बहिनीको घर टिका लाउन जाने।
ए
टिका लाउन गइसकेपछि सर होइन अब हामी पनि केही भन्नु जेठीबाटी दिदी जान्ने बुझ्ने अब माइती सब ह्यान्डल माइतीको चलाउने सबै उयो भनेपछि हामी सायद भनौँ उसले चलाएको भनौँ, उसकै बहिनीको सब यताउति सब जिम्मा उसकै भाइको भनेपछि गइसकेपछि हामी गयौँ टिका लाने, सधैँ गएको कुरा पनि गरौँला होइन, फोन किन गर्दिनँ, अझै पनि त खोइ ठुलो केही त्यो ठुलो नानीले केही न केही कुरा बहिनीबाट मागेको छ कि हामी बुझौँला भन्यौँ र नातिनी ल्याउँ र गएँ सर।
ए
गइसकेपछि अनि कोलपुरो गएँ, कोलपुरो गइसकेपछि कोलपुरो टिका लाएँ, बाजेले लगाइदिए होइन, भएको कुरा गर्नुपर्छ। लगाइसकेपछि त्यो ठुलो नानीलाई यता बोलाऊ भने नाइ ठुलो नानी आउँदिनँ यता भने, त्यसो भए ठिकै छ त हामी भोलि बिहान हामी त्यतै जाउँला, सधैँ बहिनीको हातबाट ठुली मम्मीको हातबाट टिका लगाएको, अब आमा चाहिँ नभए पनि भन्यो र त्यहाँ जाँदा सर अनि नआउनु यहाँ, यहाँ किन आउने टिका लाउन, कुरा उही गर्ने होला भनेर त्यही माइली बहिनी इन्द्रासँग कुरा भयो।
ए
हेर्नुहोस् त्यो त्यही भाडामा बस्छ। अनि हामीले भन्यौँ कि अब सधैँ टिका लगाएको हामी त्यहीँ जान्छौँ भनिसकेपछि कि त्यहीँ जानु पऱ्यो भनिसकेपछि उही मम्मीसँग कुरा गराउने होला अनि भनिकन भने नाइ कल्पना त भने हामीले कल्पनासँग कुरा गराइदेऊ न त एकचोटि आमासँग बोलली दसैँमा भन्यो। त्यो फोन नभएको त एक वर्ष कटिसकेको थियो सर। हेर्नु अझ पनि कुरा गराइदेऊ, दसैँको बेला हो, अलिक खुसी होला बच्चा, आमासँग कुरा गराइदेऊ, बरु हामी नबोलाउँला, हामी स्याडमा लागौँला, त्यसलाई बोलाइदेऊ, त्यो हामीसँग बोल्न चाहन्न भनेर पनि भनिसकेपछि ठ्याक्कै हामी नै अब बोल्लिनँ छैन, त्यो लाइनमै छैन भनी त्यो इन्द्राले भनिसकेपछि सर त्यसो भए ठिकै छ त हामी नेपालगञ्ज टिका पनि लाउँला, ठुलो नानीसँग पनि अनि कन्ट्याक्टमा ल्याऊ भनौँला भनेर हामी नेपालगञ्ज बट्यौँ। बटिकन ब्यागमा छोराले राखिसकेपछि त्यही इन्द्राले के अरे आयो आयो कल्पनाको फोन आयो, यहाँ आऊ फर्केर यता आऊ भन्यो। भनिसकेपछि वरबाट आएर बोल्यौँ, बोली त्यसले बोली पहिला त्यसले बोली भनेपछि मसँग त्यो त्यहाँ नेपालगञ्ज गएर ठुलो दिदीलाई टेन्सन दिनु लागेको छन्, अनि तँ यतादेखि कल हान्यौँ हामीले, तैँले नउठाउने, तेरी छोरीको लागि तेरो घर परिवारको लागि हामीले बोझ बोक्ने हो भनी त्यही माइली हुने दिदीले भनिसकेपछि अनि लौ बोल्नु भनेर अनि मेरो हात दियो। मेरो हात दिएर मैले भने बाबु त यसो किन गर्छै, नगर। नाइ मलाई डिभोर्स चाहिएको छ, सजिलोसँग डिभोर्स दिनु, मलाई रुनु सुन्नु पनि केही कसैको रुया पनि सुन्नु छैन, मलाई कसैको छोरीको मुख पनि हेर्नु छैन, मलाई केही छैन, नेपालगञ्ज पनि नजानु, कहीँ पनि नजानु, मलाई डिभोर्स दिनु भने फोन काटी गई गई, केही बोल्नै पाएन मैले, अब केही त्यसको जवाबै फर्काउन पाएन।
ए
लौ पहिलोचोटि बोलेको होइन, त्यही पनि त्यो नेपालगञ्ज जान लाग्यौँ र हो भन्नापछि ठिकै छ त भन्यौँ। हामी त्यहाँबाट आइगयौँ। सम्झिज्यू जसरी पनि सम्झाउनु होला, त्यसलाई बुझाउनु होला भन्ना भन्नै छ। भन्नापछि छोरो बिरामी भयो। छोरो बिरामी भइसकेपछि त्यहाँ पनि कन्ट्याक्टमा ल्याइदिएन। हामी गए पनि बासै नदिने, हामी पर त्यसको खलाको आँगनमा हामी सुतेर आउने, नातिनीकन लिएर पनि मुखौटै नहेर्ने, त्यस्तै त्यस्तै हुन गयो सर। अब गइसकेपछि अहिले अब के गरौँ त, अब ब्याङ्कले पनि उताबाट चेप्यो होइन, अब त्यसले पनि मधेस अब यहाँ रश्मि पनेरूको पनि मिडियै मार्फतबाट फाइनली भयो होइन, कुनले मुद्दा दर्ता भएन पहिला होइन।
एकदमै हो। हो।
अब अहिले सर मेरो खुद्दै त्यसले बोल्या छ अहिले मेरो मिडियामा आउने कारण होइन। अघि जहाँ पनि तिम्रो
त्यो तपाईँसँग रेकर्ड छ उसले बोलेको त्यस्तो भनेको कुराहरू?
छ छ छ छ हजुर छ अहिले, हजुर अहिले दिन्छौँ हामी, अहिले दिन्छौँ, मिल्छ मिल्छ, म सबै दिन्छु, मैले दुःख गरेको पनि दिन्छु सर।
यहाँ राख्न मिल्छ नि होइन हामीले?
मैले त्यसलाई कसरी पढायो, कसरी लेखाएको, काठमाडौँका ठाउँमा मैले कति भारी बोकेको, मैले कति दुःख गरेको, मेरो बुढाले कति गर्यो, मेरो छोराले कति गर्यो, हामी सब कबिला त्यसकैमा हामी झुन्डियौँ, त्यसलाई अगाडि बढाएपछि सबैलाई पेसामा भयो।
उहाँकै विश्वासमा तपाईँहरू बसिराख्नु भएको थियो नि त होइन?
ननगन के भने भनेपछि तिमी अरू छैन, मैले त्यहाँ इन्जिनियर पढेर यहाँ अस्ट्रेलियामा फिस तिर्न सकेन, कलेज महँगो भयो, अनि तिमी यो होटल लाइन पढ भने अहिले छोरी मेरी त्यत्तिकै धरानमा बसेको छ सर। न हामीले विदेश पठाउने पैसा छ, यहाँ नेपालमा न काम छ राम्रो पाइने भनेपछि।
ए ठिक छ, अब सिद्धो हुन्छ।
अनि
दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। र यदि तपाईँ कल्पनाजीले यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि कृपया एकचोटि आफ्नो परिवारसँग, अब तपाईँको उहाँसँग परिवारसँग चाहिँ एकचोटि सम्पर्कमा आइदिनु होला। यसरी बिना कुराकानी गरेर समय बर्बाद, तपाईँको पनि बर्बाद हुन्छ, उहाँको पनि समस्याहरू बल्झिरहेको छ अलरेडी। एकचोटि तपाईँ दुईजना बिच राम्रोसँग छलफल भएर, कुराकानी भएर छलफल गरेको एकदम राम्रो हुन्छ। त्यही भएर सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु हाम्रो मेरो पोडकास्ट टिभीको तर्फबाट पनि। हजुर पनि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर सर, हजुरलाई अब हामीलाई पनि धेरै धेरै धन्यवाद छ सर, हामीलाई यहाँसम्म हाम्रो कुरो हजुरले पनि अनि बुझिदिनु भयो, हाम्रो पीडा दुःख, मेरो छोराको, मेरो नातिनीको सबैको बुझिदिनु भयो सर। जसरी पनि त्यहीलाई अब मेरो लगानी र मेरो कसरी हुन्छ यहाँको नेपाल सरकारले होइन बुझोस्, यो हेरोस्, अनि मेरो पीडा, मेरो दुःख, मेरो छोराको, मेरा बुढाको सबै हाम्रो हेरौँ र यसको छानबिन गरोस्, छिटोभन्दा छिटो भन्न म त्यही चाहन्छु सर।
हस्, यहाँसम्म आइदिनु भयो, हजुर धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।